म मनोज नेपाल खुशी खुशी। म धेरै वर्षदेखि जनस्वास्थ्यमा काम गर्छु। नेपालको हेर्दाखेरि असाध्यै हरियाली सँगसँगै विश्वमा चाहिँ वातावरणको हिसाबले नेपाल राम्रो छ भनेर एकदमै जोड गर्छौँ। तर अहिले हेर्ने हो भने विश्व वातावरण दिवसको कुरा गरिरहँदा यो वर्ष हामीले चाहिँ खास प्लास्टिकको प्रदूषण विरुद्ध एकजुट हुनुपर्छ भनेर बिट प्लास्टिक पल्युसन भनेर हामी नाराका साथमा कुरा गर्दैछौँ। त्यस्तो धेरै पल्युसन हुने खास प्लास्टिक जन्यसँग जोड्ने हो भने हामीसँग जति खाने पानीहरू प्रयोग गरिरहेछौँ अहिले सबै बोतलहरू तपाईँ अधिकांश ठाउँमा बोतल हेर्न सक्नुहुन्छ, कोही ठाउँमा रियुज पनि देखिन्छ। एउटा बोतल एउटा छ, सँगसँगै अब यो बोतल हामी युज गरिरहेछौँ, फेरि अर्को बोतल पनि छँदैछ। धेरै ठाउँमा हेर्ने हो भने एउटा चाहिँ प्लास्टिकको बोतलै हो जुन खाने पानी, पानी त नभई हुँदैन, पानी खायो युज गर्नुपर्छ हामी। अर्को कुरा हामी प्लास्टिक हेर्नुहोस्, अधिकांश ठाउँमा हामी जान्छौँ सबै ठाउँ प्लास्टिक होइन, प्लास्टिक छ। त्यो प्लास्टिकले गर्दाखेरि चाहिँ हामीले हेर्न सक्छौँ कमसेकम आफूले बोक्ने चिज, आफूले खाने चिज, जस्तै अहिले हेर्नु यही टिफिन पनि नर्मल्ली सामान्य हामीले लिएको यसलाई चाहिँ कपडाको झोलामा अथवा सधैँ रियुज भइराख्ने झोलामा लिएको भए के बिग्रिन्थ्यो र हामी खाजा खाइरहेछौँ तर प्लास्टिकै हो। अधिकांश ठाउँमा हेर्ने हो भने सबै ठाउँमा यो प्लास्टिकको प्रयोगले गर्दाखेरि चाहिँ हाम्रो प्रदूषणको हिसाबले एकदम बढिरहेको छ। तपाईँ बजारहरूमा हेर्नुहुन्छ भने वातावरण हिसाबले अब यो प्लास्टिकहरू जलाउने हो कि गाड्ने हो कि पोल्ने हो कि फाल्ने हो, हामी त्यो युज गरिसकेपछि हामीले त्यसलाई चाहिँ व्यवस्था गर्न सक्दैनौँ। त्यसले गर्दा व्यवस्थापन कहाँनिर हो भने जहाँनिर चाहिँ हामीले युज गर्ने ठाउँ हो त्यो युज कम गरौँ क्या। युजै कम गर्ने बित्तिकै त तपाईँको बाहिर विसर्जन कम हुन्छ। त्यसले गर्दा हाम्रो हरियाली छ नभएको होइन, तर यो हरियालीको साथसाथमा अब आउने पुस्तालाई चाहिँ के यो प्राकृतिक हिसाबले चाहिँ दिने के हो त, हाम्रो जेनेरेसनमा सिकाउनु पर्नेछ, प्रकृतिसँग मायासँग देखाउनु पर्नेछ। त्यसले गर्दाखेरि कमसेकम यी प्लास्टिक जन्य कुनै पनि चिज यिनलाई चाहिँ प्रयोग कम गरौँ, कपडाको झोलाहरू युज गरौँ, अथवा त्यो मात्रै होइन यी प्रयोग गर्नेलाई चाहिँ प्रयोग गरिसकेपछि के गर्ने हो, रियुजको लागि हालौँ होइन, फोहोरलाई फोहोर भन्ने त हामी सँगसँगै छ। त्यसले गर्दा तपाईँ जहाँ हुनुहुन्छ यो वातावरणलाई प्रदूषण हुनबाट रोक्नको लागि यस विरुद्ध चाहिँ हाम्रो पनि ठुलो हात रहन्छ। यसले स्वास्थ्यमा मात्र होइन, आर्थिकमा सामाजिकमा धेरै असर गर्छ। त्यसले गर्दा हामी त स्वास्थ्यकर्मी भएको हुनाले, जनस्वास्थ्यकर्मी भएको हुनाले हामीले चाहिँ यसलाई पब्लिक हेल्थ अवेरनेसको लागि पनि यो प्लास्टिकको जति धेरै सामानहरू छन् त्यसलाई कम प्रयोग गरौँ, युज गरौँ। भइसक्यो यी चिजहरूले पनि सामान्य छ, यसलाई पनि अब त्यस्तो फोहोर हुन्छ धेरै ठाउँमा, यसलाई यस्तो पार्ने, यसलाई यस्तो भित्र यसरी हालिदिनु भयो भने कमसेकम यो बोतल फेरि युज हुन सक्दैन क्या। यसले फेरि के गर्छन्, यसले लान्छन्, युज गर्छन्। यदि होइन भने फेरि होटलमा तपाईँ जानुहुन्छ, प्रोग्राममा जानुहुन्छ, यही दिन्छ, फेरि बोतल फाल्छौँ, फेरि यही बोतल पानी भरेर दिन्छ। त्यसले गर्दा हाइजिनको लागि पनि गाह्रो छ क्या। त्यसले गर्दा यो प्रयोग कम गरौँ भन्दै जनस्वास्थ्यको हिसाबले खुसी खुसीका साथ यसको प्रयोग कम गरौँ र विश्व वातावरण दिवसको धेरै धेरै शुभकामना दिँदै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।